दिन त प्रचण्डले अर्को साँचो कुरा बोल्नु, पक्कै बोल्नु साँचो कुरा प्रचण्डले। अब हामीलाई त वडा अध्यक्ष जित्न पनि गाह्रो छ।
हाम्रो जितलाई रोक्न कसैले पनि सक्दैन। हामी सरकारबाट बाहिरिँदै गर्दा हामी आफूले जितेको मानसिकता सहित बडो गर्वको साथ निक्लिने परिस्थिति बन्यो। सरकारमा जानेहरू थरथर कामेर गएका छन्। कतिले
बिल्कुल ठिक कुरा भन्नुभयो उहाँले, बिल्कुल ठिक। वडा अध्यक्ष जित्न पनि गाह्रो छ, मेयर सेयर पालिका नताके हुन्छ।
84सम्म जनतामै जाने, पार्टी नै बनाउने, पार्टीलाई जिताएरै छाड्ने सङ्कल्प मैले लिएको छु।
पक्कै बोल्नु साँचो कुरा प्रचण्डले। अब हामीलाई त वडा अध्यक्ष जित्न पनि गाह्रो छ।
झन् अहिले बङ्गलादेशले त के के गरेको छ, के के गरेको छ। हामीले अहिले हतार गर्नु छैन। मैले कतिपयलाई फेरि लाग्ला चाहिँ प्रचण्ड फेरि चाहिँ मौका मिल्यो भने प्रधानमन्त्री भइहाल्छन् कि भन्ने तपाईँहरूलाई म भन्छु, अब म प्रधानमन्त्री यो कार्यकालमा हुन्न। भोलि एक नम्बर पार्टी भयो भने के गर्ने त्यही बेला सोचौँला। अब मलाई डर के छ भने हामी त सरकार खोज्दै अब हिँड्दैनौँ, हामी खोज्दै हिँड्छौँ, कार्यकर्ता खोज्दै हिँड्छौँ, देशभरि हिँड्छौँ, कुरा भन्नुभयो त। तर मलाई डर, तर पनि हामी अब जनतामा नै र कार्यकर्तामा नै जाने र फेरि अहिले आत्तिनुपर्ने केही कुरा छैन। संविधान संशोधनको कुरा चलाएको छन्। संविधान संशोधन अग्रगमनको लागि हो भने हामी तयार। पहिले रिजर्भेसन छ हाम्रो त, निर्वाचन प्रणाली पूर्ण समानुपातिक बना।